नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, चुनाव विशेष समाचार, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। रविको चुनावी खर्च जम्मा 11 लाख, सम्मान र उपहार ग्रहण नगर्ने प्रतिबद्धता। उपेन्द्र यादवले भने चुनावको परिणाम रहस्यमय छ। बाजुराको बुढीनन्दा 5मा मतदान जारी, 24 केन्द्रको मतदान रद्द गर्न दलहरूको निवेदन। प्रदेश 1मा सरकार बनाउन दुवै गठबन्धनलाई सकस। पाँच थरमा एमालेका नेम्वाङ विजयी जुलुसमा गएपछि मतपेटिका भेटियो, प्रत्यक्षतर्फको थप मत। माओवादीका अधिकारीलाई पराजित गर्दै चितवन 3मा राप्रपाका विक्रम पाण्डे विजयी। मतगणना भइरहेका 15वटा क्षेत्रको नतिजा आउन बाँकी, 3वटा क्षेत्रको गणना अन्यल। ब्राजिलको विद्यालयमा गोली चल्दा 3 जनाको मृत्यु, 11 जना घाइते। इन्डोनेसियाको भूकम्पमा मृत्यु हुनेको संख्या 310 पुग्यो। र विश्वकप फुटबलमा आज 4वटा खेल हुँदै राति 12:45 बजे अर्जेन्टिना र मेक्सिको खेल्दै। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विजयको खुसियाली मनाउने कार्यक्रम सकिएको बताएका छन्। लामिछानेले आज सामाजिक सञ्जालमा एक सन्देश लेख्दै मतदातालाई धन्यवाद दिएका छन्। उनले निर्वाचनको क्रममा 11 लाख 81 मात्र खर्च भएको पनि जानकारी दिएका छन्। लामिछानेले राजनीतिक भेटघाट र पार्टीको महत्त्वपूर्ण कामका लागि आज साँझ काठमाडौँ जाने उल्लेख गर्दै केही दिनमा नै चितवन 2मा आफ्नो कार्यालय खोलेर यहाँका नागरिकको सेवामा समर्पित हुने प्रतिबद्धता जनाएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावको परिणाम रहस्यमय रहेको बताएका छन्। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतबाट पराजित भएका जसपाका अध्यक्ष उपेन्द्र यादवले चुनावको परिणाम आएपछि पहिलो पटक प्रतिक्रिया दिँदै भने, चुनावमा भएका आन्तरिक र बाह्य षड्यन्त्रको सुइको मैले पनि पाएको छु। यसको पनि मूल्याङ्कन हुने नै छ र कुनै पनि खालको हस्तक्षेप हामीलाई स्वीकार्य छैन। यस चुनावको परिणाम रहस्यमय रहे तापनि हामी जनताको निर्णयको सम्मान गर्दछौँ। चुनाव एउटा राजनीतिक प्रक्रिया रहेको उल्लेख गर्दै उनले जसमार्फत जनताले आफ्नो प्रतिनिधि छानेको छ त्यसलाई आफ्नो साथ सहयोग रहने प्रतिक्रिया दिएका छन्। निर्वाचनको नतिजाले आफूहरूको यात्रालाई कुनै असर नपार्ने बताउँदै उनले एक इन्च पनि तलमाथि नभइकन जनताको म्यान्डेट अनुसार आफ्नो मिसनमा लागिरहने प्रतिबद्धता जनाएका छन्। बाजुराको बुढीनन्दा नगरपालिका वडा नम्बर 5 को मतदान केन्द्रमा मतदान भइरहेको छ। बिहान 7 बजेदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले जानकारी दिए। कुल 999 मतदाता रहेको सो मतदान स्थलमा बिहान 10 बजेसम्म 200 बढी मत खसेको पौडेलले बताएका छन्। गत मंसिर 4 गते मतदानका दिन विवाद र झडपका कारण सो मतदान स्थलको मतदान प्रक्रिया स्थगित भएको थियो। त्यस्तै अन्य विभिन्न मतदान केन्द्रको मतदान प्रक्रिया स्थगित गर्नुपर्छ भनेर राजनीतिक दलहरूले निवेदन दिएको पौडेलले बताएका छन्। उनीहरूले जिल्लाका 24 भन्दा बढी मतदान केन्द्रको मतदान प्रक्रिया रद्द गरी पाऊँ भनेर निवेदन दिएका छन्। यसबारे निर्वाचन आयोगले गरेको निर्णय अनुसार हुने पौडेलले बताए। आयोगको छानबिन टोलीले पनि बाजुरामा अध्ययन गरिरहेको उनीहरूले दिएको प्रतिवेदन समेतका आधारमा आयोगले निर्णय गर्ने भएको छ। टोलीले दिएको प्रतिवेदनपछि पुनः मतदान गर्नुपर्ने हो वा मतगणना सुरु गर्ने हो आयोगको निर्णय अनुसार हुने मुख्य निर्वाचन अधिकृत पौडेलले बताएका छन्। बाजुराका विवादग्रस्त मतदान केन्द्रका बारेमा आयोगको टोलीले शुक्रबारदेखि अध्ययन समेत गरिरहेको छ। गत मंसिर 4 गते मतदानका दिन बाजुराका विभिन्न मतदान स्थलमा भएको झडपका कारण एकजनाको प्रहरीको गोली लागि ज्यान गएको थियो भने एकजनाको कुटपिटबाट ज्यान गएको थियो। प्रदेश 1 का 56वटा प्रदेश निर्वाचन क्षेत्रमध्ये 44वटाको अन्तिम मत परिणाम आइसकेको छ। अन्य 11वटाको अन्तिम मत परिणाम आउन बाँकी रहँदा एउटा निर्वाचन क्षेत्रमा भने मतगणना सुरु नै भएको छैन। अधिकांश प्रदेश निर्वाचन क्षेत्रको मत परिणाम आइसक्दा प्रदेश 1मा सरकार बनाउन सत्ता गठबन्धनलाई बहुमत पुग्न निकै सकस देखिएको छ। उता एमाले नेतृत्व गरेको गठबन्धनलाई पनि सरकार बनाउन सकस देखिन्छ। प्रत्यक्षमा बहुमत सिट जित्ने अवस्थामा रहेको एमाले समानुपातिक मतमा भने पहिलो स्थानमा छ। सुनसरी 3-2 गणना हुन बाँकी रहँदा एमाले एक्लैले 18मा विजयी भइसकेको छ। अझै 8वटामा अग्रता कायम राखेको छ। दोस्रो स्थानमा रहेको सत्ता गठबन्धनको पहिलो दल नेपाली काङ्ग्रेस भने हालसम्म 12वटामा विजयी हुँदा 4वटामा मात्रै अग्रता लिएको छ। उता सत्ता गठबन्धनको अर्को घटक माओवादी केन्द्रले 9वटामा विजय हासिल गरेको छ भने नेकपा एसले 2वटामा जित र एउटामा अग्रता कायम गरेको छ। एमाले गठबन्धनमा रहेको राप्रपाले 2वटामा विजय हासिल गरेको छ।
पाँच थरमा प्रत्यक्षतर्फको मतगणना सकेर विजयी भएका एमाले उम्मेद्वार बसन्त कुमार नेम्वाङ विजयी जुलुसमा सहभागी भएपछि नगनिएको मतपत्र फेला परेको छ। प्रत्यक्षतर्फको मतगणना सकेपछि समानुपातिक तर्फको मतपेटिका खोलेर मतगणना थालिएको थियो। सो क्रममा 12 थान प्रत्यक्षतर्फको मतपत्र भेटिएको पाँच थरका मुख्य निर्वाचन अधिकृत टिकेन्द्र दाहालले बताए। सो मतपत्र समेत प्रत्यक्षमा गणना गरेको र अरू भेटिए पनि त्यसरी नै गणना गर्दै जाने उनले बताए। हालसम्म निर्वाचन अधिकृतको कार्यालयले प्रत्यक्षतर्फको मतगणना सके पनि आधिकारिक रूपमा घोषणा गरी प्रमाणपत्र नदिएको मुख्य अधिकृत दाहालले बताएका छन्। समानुपातिक तर्फको सबै मतपत्र गणना भएपछि मात्र विजेता घोषणा गरेर प्रदानपत्र दिइने उनले बताएका छन्। चितवन 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे विजयी भएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वारलाई पराजित गर्दै चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा 9236 मतान्तरले विजयी भएका हुन्। पाण्डेले 35,060 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी सत्ता गठबन्धनका उम्मेद्वार भोजराज अधिकारीले 25,824 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 14,843 मत ल्याएर तेस्रो स्थान बनाएकी छन्। स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालाले 12,275 मत प्राप्त गर्दै चौथो भएका छन्। प्रतिनिधि सभाका 165वटा क्षेत्रमध्ये अब 15वटाको मात्रै अन्तिम नतिजा आउन बाँकी छ। प्रदेश 1का इलाम, मोरङ र सुनसरी गरी 7वटा क्षेत्र तथा मध्य प्रदेशका 4वटा क्षेत्रको नतिजा आउन बाँकी छ। बागमतीको रामेछाप, लुम्बिनीको रूपन्देही 3 र कर्णालीको मुगु जिल्लाको गणना भइरहेको छ। इलाम 1मा एमालेका महेश बस्नेत र नेकपा एकीकृत समाजवादीका झलनाथ खनालबीच प्रतिस्पर्धा छ। एमालेका बस्नेत 17,505 मतसहित अगाडि हुनुहुन्छ। खनालले 14,864 मत ल्याउनु भएको छ। इलाम 2मा एमालेका सुभाष नेम्वाङ र काङ्ग्रेसका डम्बर बहादुर खड्का बीच प्रतिस्पर्धा छ। नेम्वाङले 27,819 र खड्काले 27,685 मत ल्याउनु भएको छ। सुनसरीको 4वटा निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। सुनसरीका 4 मध्ये 3वटामा नेकपा एमाले र क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोमा तामाङ अगाडि हुनुहुन्छ। क्षेत्र नम्बर 2, 3 र 4मा एमाले अघि छ। सुनसरी 2मा एमालेका भीम आचार्य र सीताराम महतो, सुनसरी 3मा एमालेका भगवती चौधरी र काङ्ग्रेसका विजय गच्छदार र सुनसरी 4मा एमालेका जगदीश प्रसाद कुसियत र काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै मोरङ 1मा एमालेका घनश्याम खतिवडा र काङ्ग्रेसका डिकबहादुर लिम्बू बीच प्रतिस्पर्धा भइरहेको छ। मध्य प्रदेशमा अन्तिम नतिजा आउन बाँकी 4 मध्ये 1वटामा नेपाली काङ्ग्रेस, 2वटामा माओवादी केन्द्र र 1मा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार अगाडि छन्। धनुषा 4मा काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव अगाडि हुनुहुन्छ। धनुषा 1मा जनता समाजवादी पार्टी जसपाका दीपक कार्कीले अग्रता कायम गर्नुभएको छ। सर्लाही 2मा महेन्द्र राय यादव र महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1मा गिरिराज मणि पोखरेल अगाडि हुनुहुन्छ। बागमतीको रामेछाप जिल्लाको नतिजा बाँकी छ। रामेछापमा काङ्ग्रेसका पूर्णबहादुर तामाङ र एमालेका कैलाश प्रसाद ढुङ्गेल बीच प्रतिस्पर्धा भइरहेको छ। धादिङ 2मा काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा छ। काङ्ग्रेसका रामनाथ अधिकारी 34,657 मतसहित अगाडि हुनुहुन्छ। एमालेका खेम प्रसाद लोहनीले 24,142 मतसहित पछ्याइरहनु भएको छ। त्यस्तै लुम्बिनीको रूपन्देहीको क्षेत्र नम्बर 3मा गणना भइरहँदा गृहमन्त्री बालकृष्ण खाँड पछाडि पर्नु भएको छ। त्यहाँ राप्रपाका दीपक बोहराको अग्रता छ। कर्णालीको मुगुमा काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा छ। मुगुमा काङ्ग्रेसका एन बहादुर शाहीको जित निश्चित भएको छ। उहाँ 12,893 मत प्राप्त गरी अगाडि हुनुहुन्छ। शाहीका प्रतिस्पर्धी एमालेका राजबहादुर कार्कीले 9,854 मत ल्याएर पछ्याइरहनु भएको छ। शाही र कार्कीको मतान्तर 3,039 छ। खसेको मतमध्ये गणना हुन बाँकी 2,657 मत मात्रै बाँकी छ। बाजुरा, दोलखा र स्याङ्जामा विवादले गणना सुरु भएको छैन। एक एक क्षेत्र रहेको बाजुरा र दोलखा तथा स्याङ्जाको क्षेत्र नम्बर 2मा गणना सुरु हुन नसकेको हो। ब्राजिलको एस्पिरिटो सान्तो राज्यको दुईवटा विद्यालयमा शुक्रबार एक बन्दुकधारीले गोली चलाउँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 11 जना गम्भीर घाइते भएको सीएनएनले ब्राजिलका अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरेको छ। ब्राजिलमा विद्यालयमा गोली चलाउने बन्दुकधारीले सेमी अटोमेटिक हतियार बोकेको क्यामेरा फुटेजमा देखिएको छ। अनुहार छोपेको सो व्यक्तिले सेनाको पोसाक लगाएको देखिएको छ। यद्यपि गोली प्रहार गर्ने व्यक्ति 16 वर्षीय भएको आशंका गरिएको छ। सीएनएनका अनुसार उक्त राज्यको राजधानी भिटोरियाबाट 50 माइल उत्तरमा रहेको सानो सहर अराक्रुजमा सो आक्रमण भएको थियो। एस्पिरिटो सान्तोका गभर्नर रेनाटो कासा ग्रान्डेले शुक्रबार ट्वीट गर्दै सुरक्षा टोलीले आक्रमणकारीलाई पक्राउ गरेको छ, जसले कायरतापूर्वक अराक्रुजका दुई विद्यालयमा आक्रमण गरेको थियो। मैले अपूरणीय क्षतिको लागि शोकको रूपमा 3 दिनको आधिकारिक शोक घोषणा गरेको छु। हामी घटनाको कारणबारे अनुसन्धान जारी राख्नेछौँ र चाँडै नै निष्कर्षमा पुग्नेछौँ। गभर्नरका अनुसार प्रिमो बिट्टी स्कुल र प्रिया डे कोक्वेरल शैक्षिक केन्द्रमा आक्रमण भएका थिए। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले सो घटनाबारे ट्विट गर्दै अराक्रुज विद्यालयहरूमा भएको आक्रमणले आफू दुखी भएको र पीडितहरूलाई क्षतिपूर्ति दिलाउने आग्रह गरेका छन्। यस हप्ता इन्डोनेसियाको मुख्य टापु जाभामा गएको भूकम्पबाट मृत्यु हुनेको संख्या 310 पुगेको छ। देशको राष्ट्रिय प्रकोप न्यूनीकरण एजेन्सीले उक्त जानकारी दिएको हो। एजेन्सीका प्रमुख सुहार्यान्टो भूकम्पका कारण पश्चिम जाभा सहर सियान्जुरमा पहिरो र भवनहरू भत्किएपछि 24 जना बेपत्ता रहेको बताएका छन्। भूकम्पले ठूलो भौतिक क्षति भएको छ। भूकम्पपछि आवास तथा संरचनामा क्षति भएको छ। विश्वकप फुटबलमा आज चारवटा खेल हुँदैछन्। आज समूह चरण अन्तर्गत समूह सी र समूह डी का दुई दुईवटा खेल हुनेछन्। पहिलो खेलमा समूह डी को ट्युनिसिया र अस्ट्रेलिया बीच नेपाली समय अनुसार दिउँसो 4:45 बजे खेल हुनेछ। अस्ट्रेलिया पहिलो खेलमा फ्रान्ससँग 4-1 गोलले पराजित भएको थियो। ट्युनिसियाले डेनमार्कसँग बराबरी खेलेको थियो। आजको दोस्रो खेलमा समूह सी को पोल्यान्ड र साउदी अरेबिया बेलुका 6:45 बजे तथा तेस्रो खेलमा फ्रान्स र डेनमार्क बीच खेल हुनेछ। समूह डीमा रहेको फ्रान्स र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आज राति अर्जेन्टिना र मेक्सिको खेल्दैछन्। समूह सीमा रहेको अर्जेन्टिना र मेक्सिको बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। अर्जेन्टिना पहिलो खेलमा साउदी अरेबियासँग पराजित भएको थियो। मेक्सिकोले पहिलो खेल पोल्यान्डसँग बराबरी खेलेको थियो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।